केही गरिहाल्नुपर्ने संशोधनहरू आवश्यक भएको हुनाले यो विधेयकलाई, संशोधन विधेयकलाई प्राथमिकता दिएर सम्मानित सदनमा प्रस्तुत गरिदिनु भयो र आज छलफल प्रारम्भ गरिदिनु भएको छ। यसका लागि म हार्दिक धन्यवाद दिन्छु। मान्य सभापतिज्यू, मैले मेरो मन्त्रालयका तर्फबाट, सरकारका तर्फबाट यो विधेयकको प्रस्तुतिको औचित्य, सान्दर्भिकता, यसका सैद्धान्तिक पक्षमा केही निवेदन गर्नेछु र त्यसपछि मेरो अर्को पनि एउटा जरुरी मिटिङ भएको हुनाले म बिदा होला र मान्य मन्त्रीजी यहाँ बस्दिनुहुनेछ र मेरो मन्त्रालयको यो विधेयक तर्जुमा गर्ने काममा निरन्तर लाग्नु भएको साथीहरू यहाँ हुनुहुन्छ। उहाँहरूले यसका चाहिँ त अरू विविध विषयमा र मान्य सदस्यज्यूहरूबाट उत्पन्न हुने प्रश्नहरू, चासो, चिन्ताका बारेमा पनि साथीहरूले सम्बोधन गर्नुहुनेछ। म यति आग्रह गरेर म विधेयकको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। मान्य सभापति महोदय, सामान्यतया नागरिकताको प्राप्तिका लागि मुलुकको अवस्थिति बमोजिम फरक फरक अभ्यासहरू गरेको पाइन्छ। प्राय एसिया, युरोप, अफ्रिका र अस्ट्रेलियाका देशहरूले वंशजको आधारमा तथा उत्तर तथा दक्षिण अमेरिकी महादेशले जन्मका आधारमा नागरिकता प्रदान गरेको पाइन्छ। कतिपय देशले व्यवस्थापन गरी केही समयमा दुवै आधार पनि लिएको पाइन्छ। मैले खालि निवेदन के गर्न खोजेको हो भने मान्य सभापतिजी, प्रत्येक देशको नागरिकता प्रदान गर्ने विषय आफ्नो आफ्नो भूगोल, आफ्नो जनसाङ्ख्यिक अवस्था, भौगोलिक अवस्था, भू राजनीति, यो सबै कुराले निर्धारण गर्छ र फरक हुन्छ। त्यसकारण हाम्रो पनि चाहिँ त नागरिकताको विषय अत्यन्त गम्भीर, संवेदनशील छ र हामीले पनि केही विशिष्ट व्यवस्थाहरू अप्नाएका छौँ। मैले यति मात्रै निवेदन गरेँ। नेपालको संविधानको धारा 10, 11, 12, 13, 14 र 15 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएका छन्। उल्लेखित व्यवस्था कार्यान्वयनका लागि नेपाल नागरिकता ऐन 2063 मा दोस्रो संशोधन आवश्यक भएको हो।
आफ्ना कुरा राखिदिनु होला। केही भए प्रत्येक मान्य सदस्यहरूलाई म समय उपलब्ध गराउँछु। मान्य बुद्धिमान तामाङ हात उठाए जस्तो लाग्यो।
हात। मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यूहरू र राष्ट्रिय सभा साथीहरू है,
म एउटा मान्य गृहमन्त्रीज्यूको अर्को एउटा अति आवश्यक काम परेकोले एउटालाई हुन्छ त्यो सक्ने।
मेरो एकै सेकेन्ड एक क्रियामन्त्रीसँग सम्बन्ध।
प्रस्तुत गर्नुहुनेछ। यहाँ मन्त्रालयको सम्बद्ध साथीहरू बस्नु भएको छ, उहाँहरूले त्यसमा स्पष्टीकरण दिनुहुनेछ। मान्य सदस्यहरूले राख्नुभएका चाहना, जिज्ञासा, प्रश्नहरूको उहाँहरूले स्पष्ट पार्नुहुनेछ। म यो आग्रह गर्न चाहन्छु। त्यसकारण र भोलि म फेरि आउँछु, भोलि या पर्सिमा सभापतिसँग सल्लाह गरेर र चाहिँ त यसमा बसेर फेरि छलफल गरौँला नागरिकता विधेयकका बारेमा। पहिलो कुरा, अहिले पूर्व राजावादी केही संस्थाहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल र संस्थाहरूले गरिराखेको घटनाहरूका बारेमा प्रश्न उठेको छ। मेरो आग्रह के हो भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। यो संविधान हाम्रा पूर्वजहरूले धेरै त्याग, तपस्या, बलिदान, शहादत दिएर र हजुर हाम्रो पुस्ताले धेरै ठुलो लगानी मेहनत गरेर हामी यो ठाउँमा पुगेका छौँ। यो गणतन्त्रबाट पछाडि फर्किने, सङ्घीयताबाट पछाडि फर्किने, लोकतन्त्रबाट पछाडि फर्किने, समावेशिताबाट पछाडि फर्किने विषयले मुलुकलाई फेरि अन्धकारतर्फ लैजान्छ। यसमा हामी सबै प्रष्ट हुन जरुरी छ। त्यसो भएको हुनाले मेरो आग्रह के छ भने संविधानका यी आधारभूत व्यवस्थालाई उल्ट्याउने, संविधानलाई फाल्ने काममा हामी कोही पनि नलागौँ। सरकारको धारणा यही हो। गणतन्त्र फाल्न मिल्दैन, हुँदैन। यो संविधान फाल्न मिल्दैन, हुँदैन। त्यसका लागि हुने प्रयत्न निरर्थक छन्, त्यसमा नलाग्दिन हुन मेरो सादर अनुरोध छ। सुरक्षाकर्मी फिर्ता गरेको विषय, अब हजुरहरूले गर्ने घटनामा सुरक्षा बढ्ता चाहियो, त्यसकारण ती सुरक्षाकर्मीहरूलाई तत्कालका लागि यता सुरक्षा दिन राखिएको हो। यी घटनाहरू भएनन् भने सुरक्षा पुनर्स्थापित गरिन्छ। दोस्रो विषय। तेस्रो विषय, अहिले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही साथीहरू, केही मानिसहरू, कर्मचारीहरू र केही अरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिराखेको छानबिन र तत्सम्बन्धमा उठेका प्रश्नहरूका बारेमा साथीहरूले जिज्ञासा राख्नुभयो। अब यो जिज्ञासा, यो प्रश्न यो समितिका मात्रै साथीहरूलाई भएको भए म यही जवाब दिएर जान्थेँ। यो मलाई लाग्छ सदनमा अरू साथीहरूलाई पनि यो प्रश्न जिज्ञासा भएको हुनाले मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो सबै उठेका प्रश्नको एकैचोटि जवाब दियो भने अरू साथीहरूको पनि चित्त बुझ्ला। धन्यवाद। जय नेपाल।
ठिक छ।
प्राप्त गरेका नेपाली नागरिकका सन्तानले नेपालको नागरिकता प्राप्त गर्न बाबु र आमा नेपालको नागरिक हुनुपर्ने व्यवस्था नेपालको संविधानको धारा 11(3) मा रहेको छ। तर कतिपय व्यक्तिहरूको बाबु वा आमा मध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्कोको नागरिकता प्राप्ति नहुँदै मृत्यु भइसकेको वा बाबुले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको तर आमा हाल सम्पर्कमा नरहेको व्यक्तिलाई नागरिकता प्राप्त गर्न समस्या भएको र सम्मानित सर्वोच्च अदालत तथा उच्च अदालतहरूबाट त्यस्ता व्यक्तिहरूलाई नागरिकता प्रदान गर्न परमादेश जारी भएको हुँदा सो अवस्थालाई सम्बोधन गर्न नेपाल नागरिकता ऐन 2063 को दफा 3 मा रहेको वंशजको नाताले नेपाली नागरिकता प्राप्ति सम्बन्धी व्यवस्था अन्तर्गत उपदफा 4 पछि उपदफा 4 ख थप गर्न प्रस्ताव गरिएको छ। माननीय सभापतिज्यू, नेपाल नागरिकता ऐन 2063 को दफा 3 मा वंशजको नाताले नेपाली नागरिकता प्राप्ति सम्बन्धी व्यवस्था अन्तर्गत उपदफा 5 मा बाबुको पहिचान नभएको अवस्थामा नागरिकता दिने व्यवस्था गरिएकोमा जन्म दर्ता वा शैक्षिक योग्यता प्राप्त प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्रमा बाबुको नाम उल्लेख भएको तर निज हाल सम्पर्कमा नरहेका व्यक्तिहरूको सन्तानलाई नेपाली नागरिकता प्रदान गर्न समस्या भएको र सम्मानित सर्वोच्च अदालत तथा उच्च अदालतहरूबाट त्यस्ता व्यक्तिहरूलाई नागरिकता प्रदान गर्न परमादेश जारी भएको हुँदा सो अवस्थालाई सम्बोधन गर्न बाबुको अन्य पहिचान नखुलेको र हाल सम्पर्कमा नरहेको भनी निजले सो घोषणा गरेमा बाबुको पहिचान नभएको मानी निजलाई वंशजका आधारमा नागरिकता प्रदान गर्न दफा 3 को उपदफा 5 पछि उपदफा 5 क थप गरिएको छ। माननीय सभापति महोदय, नेपाल नागरिकता ऐन 2063 को दफा 5 मा अङ्गीकृत नेपाली नागरिकताको प्राप्ति सम्बन्धी व्यवस्था रहेको छ, जसको उपदफा 3 को खण्ड ग मा बाबुको आधारमा विदेशको नागरिकता नलिएको भनी नागरिकता प्राप्त गर्ने व्यक्तिले मात्र स्वघोषणा गर्ने व्यवस्था भएकोमा निजको आमाले समेत स्वघोषणा गर्नुपर्ने व्यवस्था गरिएको छ। यदि आमाको मृत्यु भएको वा होस ठेगानामा नभएकोमा सोही बेहोरा जनाई निवेदकले स्वघोषणा गर्नुपर्ने व्यवस्था राखिएको छ। माननीय सभापति महोदय, नेपाल नागरिकता ऐन 2063 को दफा 5 को उपदफा 5 क र 5 ख थपिएका छन्। यसमा मूलत दफा 3 को थपिएको उपदफा 4 क को अवस्थाको व्यक्तिले अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने तथा नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएको र बाबुको पहिचान नभएको व्यक्तिले नेपाल नागरिकता नियमावली 2063 मा व्यवस्था भए बमोजिम स्वघोषणा गरेमा अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था राखिएका छन्। माननीय सभापतिज्यू, नेपाल नागरिकता ऐन 2063 को दफा 8 क मा पहिचान सहितको नागरिकता दिने व्यवस्था रहेको छ, जसको उपदफा 1 पछि उपदफा 1 क थप गरी दफा 3 को उपदफा 5 बमोजिम दिइने नेपाली नागरिकताको प्रमाणपत्रमा कुनै व्यक्तिले बाबुको नाम, थर, ठेगाना उल्लेख गर्न नचाहेको भनी निवेदन दिएमा त्यस्तो व्यक्तिको नागरिकतामा सो महलमा कुनै बेहोरा उल्लेख नगरी नागरिकता दिनुपर्ने व्यवस्था राखिएको छ। नेपाल नागरिकता ऐन 2063 को दफा 18 मा रहेको दोहोर्याई हेर्ने व्यवस्थाको सट्टा निवेदन दिन सक्ने व्यवस्था राखिएको छ, जसमा यस ऐनमा अन्यथा लेखिएकोमा बाहेक कुनै अधिकारीले यो ऐन बमोजिम दिएको आदेश वा गरेको निर्णयबाट मर्का पर्ने व्यक्तिले त्यस्तो आदेश भएको मितिले 35 दिनभित्र गृह मन्त्रालयको सचिव समक्ष निवेदन दिन सक्ने तथा त्यसरी निवेदन प्राप्त भएमा आदेश दिने वा निर्णय गर्ने अधिकारीसँग प्रतिवेदन लिई सो प्रतिवेदन समेतको विचार गरी गृह मन्त्रालयको सचिवले आफ्नो निर्णय वा आदेश दिन सक्ने र सो निर्णय वा आदेश अन्तिम हुने व्यवस्था गरिएको छ। नेपाल नागरिकता ऐन 2063 को दफा 20 मा अधिकार प्रत्यायोजन सम्बन्धी व्यवस्था रहेका छन्, जसको उपदफा 2 मा रहेका आफूलाई प्राप्त अधिकार कुनै अधिकृत कर्मचारीलाई भन्ने शब्दहरूको सट्टा आफूलाई प्राप्त अधिकार मध्ये केही अधिकार कुनै अधिकृत कर्मचारी वा कार्यालय प्रमुख भई काम गर्ने कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणीको कर्मचारीलाई भन्ने शब्दहरू राखी अधिकृत स्तरको कर्मचारी नभएकै कारणले सेवा प्रवाह नरोकियोस् भनी प्रस्तुत व्यवस्था राखिएका छन्। कतिपय यो बारेमा मान्य सदस्यज्यूहरूलाई हामीले चाहिँ त जिल्ला प्रशासन कार्यालय भन्दा पनि इलाका प्रशासन कार्यालयहरूबाट पनि नागरिकता वितरण गर्ने गर्छौँ। सबै इलाका प्रशासन कार्यालयमा अधिकृत स्तरकै प्रमुख नरहन सक्छन् कहिलेकाहीँ। त्यस्तो अवस्थामा नागरिकता चाहिँ त वितरणको कुरामा सेवाग्राहीलाई जटिलता नहोस् भनेर कार्यालय प्रमुख भनेर राखिया अवस्था हो। माननीय सभापति महोदय, नेपाल नागरिकता ऐन 2063 को दफा 21 मा दण्ड सजाय सम्बन्धी व्यवस्था रहेका छन्, जसको उपदफा 3 कमा रहेका खण्ड ग भन्ने शब्दहरू पछि वा दफा 5 को उपदफा 5 क वा दफा 5 को उपदफा 5 ख भन्ने शब्दहरू थपिएका छन्। प्रस्तुत संशोधन बमोजिम सजाय हुनुपर्ने विषयहरूलाई समेत समावेश गर्न उपदफा 3 कमा संशोधन गरिएको छ। नेपाल नागरिकता ऐन 2063 को दफा 22 पछि दफा 22 क थप गरी नाबालक परिचय पत्र सम्बन्धी व्यवस्था राखिएका छन्, जसमा 16 वर्ष उमेर पुरा नभएको र बाबु वा आमा मध्ये कम्तीमा एकजना नेपाली नागरिक रहेको नाबालकलाई तोकिएको अधिकारीले तोकिए बमोजिम नाबालक परिचय पत्र प्रदान गर्न सक्ने व्यवस्था समेत समावेश गरिएको छ। अहिले यो नाबालक परिचय पत्र नपाएर धेरै बालबालिकाहरू यात्रा गर्ने कुरा, काहीँ पढ्न जाने कुरा अथवा चाहिँ त राज्यबाट लिने सुविधाबाट नाबालकहरू नै वञ्चित भएको अवस्था भए हुनाले त्यस्तो नाबालकहरूलाई बाबु वा आमा मध्ये कसै एकजनाको पनि नागरिकता छ भने नाबालक परिचय पत्र दिने र त्यसले चाहिँ त उसले प्राप्त गर्ने अधिकारहरू प्राप्ति गर्ने व्यवस्था गर्न खोजिएको हो। यो वैदेशिक यात्राका लागि सहजीकरणका लागि गरिएको अवस्था हो। खास गरेर आमा बुवासँगै विदेश जाने पनि हुन्छन् बच्चाहरू। यी संशोधनहरूबाट तत्कालीन पुनरावेदन अदालत नेपालगञ्जबाट 2072 सालको रिट नम्बर 72 WO 0026 जारी परमादेश, सर्वोच्च अदालतबाट 2077 सालको रिट नम्बर 077 OWO 0562 सहित विभिन्न मुद्दामा जारी परमादेशको कार्यान्वयनमा सहजीकरण हुन जानेछ। माननीय सभापति महोदय, मैले यी निवेदनहरू गरेँ। यसको मूल जिस्ट भनेको पछि साथीहरूले यसमा विस्तृतमा प्रकाश पार्नुहोला। मूल दुईटा विषय हो। एउटा विषय हामीले नेपाली आमाबाट जन्मेको सन्तानलाई नागरिकता दिने भनेका छौँ। कतिपय अवस्थामा बाबुको ठेगाना नहुने, बाबुले नागरिकता दिन सहयोग नगर्ने अथवा फर्केर आफ्नो देश जाने, आमाले खोज्दा पनि नभेटिने, सन्तानले खोज्दा पनि नभेटिने अवस्थालाई सम्बोधन गर्न खोजिएको अवस्था छ। कतिपय चाहिँ त बाबुको आमाको चाहिँ त नामबाट नागरिकता दिने कुरालाई सहजीकृत गर्ने एउटा कुरा छ। अर्को कुरा अब के गरी विदेशमा बालक जन्म्यो, अब अहिले नेपाली महिलाहरू विदेशमा जानुहुन्छ, विदेशमै बालक जन्मेको अवस्था छ, फर्केर नेपाल आइसकेपछि बाबुको चाहिँ त स्थिति थाहा नभएको अवस्था हुन सक्छ। त्यस्तो कुरालाई सम्बोधन गर्ने कुरा र आमाको नामबाट नागरिकता प्राप्तिको विषयलाई विशेष ढङ्गले सम्बोधन गर्नुपर्छ भन्ने एउटा विषय हो भने अर्को हामीले जुन जन्मको आधारमा नागरिकता दिने गरेर बिचमा संविधानमा व्यवस्था गर्यौँ, पछि त्यो व्यवस्था हट्यो, त्यसै अनुसार कानुनमा पनि व्यवस्था भयो र त्यो जन्मका आधारमा नेपाली नागरिकता प्राप्त गरेका जुन मानिसहरू छन् उहाँहरूको सन्तानलाई नागरिकता दिने कुरामा केही जटिलता भएको हुनाले त्यसलाई पनि सम्बोधन गरेर जानुपर्छ भन्ने दुईटा कुरा हो। त्यसबाहेकका अरू चाहिँ त के भने प्रमाणपत्रमा भएका चाहिँ त नामहरूलाई को कारणले जटिलता उत्पन्न भएको कुरालाई फुकाउने कुरादेखि लिएर कसै मानिसले आफ्नो बुवाको नामै राख्न चाहँदैन भने सर्वोच्च अदालतबाट अत्यन्त महत्त्वपूर्ण सिद्धान्तहरू यसमा प्रतिपादन भएका छन्। जस्तो उदाहरणका लागि बाबु भनेको भौतिक कुरा मात्रै होइन, बाबुले आफ्नो सन्तानलाई आफू बाबु भएको कुरा दिन सकेन, त्यो वात्सल्यता, त्यो माया, त्यो प्रेम दिन सकेन भने सन्तानले बाबु मानिराख्नुपर्छ भन्ने पनि जरुरी छैन भन्ने सम्मका चाहिँ त एउटा अत्यन्त महत्त्वपूर्ण चाहिँ त सैद्धान्तिक कुराहरू अदालतले बोलेका कुरा छन् र यी सबै कुरालाई पनि मध्यनजर गरेर यो संशोधन ल्याइएको छ। यसमा चाहिँ त म के निवेदन गर्न चाहन्छु भने प्रत्येक संशोधन, प्रायःजसो संशोधन जुन मूलभूत संशोधन छन्, यी संशोधन सम्मानित सर्वोच्च अदालतबाट र पटक पटक विभिन्न सम्मानित अदालतहरूबाट प्रतिपादित नजिरहरू भएका फैसलाहरू र सरकारलाई पटक पटक दिएका निर्देशनात्मक आदेशहरू, बाध्यात्मक आदेशहरूलाई आधार बनाएर यो ल्याइएको छ। त्यसो भए हुनाले कुन विषयमा अदालतको कुन फैसला छ भनेर यदि मान्य सदस्यहरूले जिज्ञासा राख्नुभयो भने हाम्रो यहाँ चाहिँ त विज्ञ साथीहरू हुनुहुन्छ मन्त्रालयको, उहाँहरूले एक एक फैसलाका बारेमा यहाँहरूलाई जानकारी गराउन सक्नुहुनेछ। मैले यति निवेदन गर्दै मान्य सभापतिजी र मान्य सदस्यजीहरूलाई विशेष धन्यवाद दिँदै म के आग्रह गर्न चाहन्छु भने यो अत्यन्त महत्त्वपूर्ण विषय छ। धेरै बालबालिकाहरू नागरिकता प्राप्त गर्नुपर्ने संविधानमा व्यवस्था छ, तर के कानुनी जटिलताका कारणले, के कठिनाइहरूका कारणले पढाइबाट वञ्चित भएको स्थिति छ। आमाको नागरिकता छ, बुवा खोजेर ल्याऊ भन्छ, बुवा खोजेर ल्याउन सक्दैन, चाहिँ त बच्चा चाहिँ त पढ्न नसक्ने सन्तान स्थिति त्यस्तो भयो हुनाले यो अत्यन्त महत्त्वपूर्ण छ, यसको अर्जेन्सी छ। मैले त यो पूर्ण बैठकबाटै यसलाई चाहिँ त पास गरेर जाउँ भन्ने पनि रिक्वेस्ट गरेको थिएँ।
कोही नागरिकता पाउने योग्य हो तर उनीहरूले नागरिकता राम्रोसँग पाउँदैन होइन।
समितिमै गएर एकचोटि छलफल गरौँ भनेर भनेको हुनाले मेरो एकदमै आग्रह के छ मान्य सभापति मार्फत सम्मानित समितिलाई भने यसलाई चाँडोभन्दा चाँडो, यसलाई कस्तो बनाउने के बनाउने त्यो सम्मानित समितिले गर्ने काम हो।
त्यसमा काम आयो गरी पनि भइसकेको छ। त्यो एनआइडी पैसा त्यो त्यो त।
त्यसमा सरकारले आफ्नो विचार राख्ला, त्यो हामी राख्छौँ नै। यो हामीले धेरै अध्ययन गरेर ल्याएर आएको हो। मैले यो मन्त्रालयमा प्रवेश गरेपछि यो विषयलाई मैले उच्च प्राथमिकता किन दिएको भने केही बालबालिकाहरूलाई मैले यस्तो स्थितिमा देखेको छु, अत्यन्त पीडादायक छ। त्यसलाई सम्बोधन गर्नका लागि 6-7 महिना अध्ययन गरिसकेपछि यो ल्याएको हो। त्यसो भए हुनाले यसमा थप परिमार्जन छ, आवश्यकता संशोधन छ भने हजुरहरू त्यो गरिदिउँ, तर यो कुरालाई चाँडोभन्दा चाँडो यो समितिबाट पारित गरिदिउँ भन्ने आग्रह गर्दै अहिलेलाई म बिदा माग्ने पनि अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।